र मेरो कविताको शीर्षक छ कविको आँखा। कविताले कविको भाव बोल्छ, कविताले कविको भाव बोल्छ जब उसको आत्मालाई पोल्छ, क्रान्तिको आगोले अशान्तिको रागोले। कविताले कविको भाव बोल्छ जब उसको आत्मालाई पोल्छ, क्रान्तिको आगोले अशान्तिको रागोले। पीडित शोषण दासत्वको विरुद्धमा पहिलो बोली फुट्छ उसको, पीडित शोषण दासत्वको विरुद्धमा पहिलो बोली फुट्छ उसको। विषाक्त समाजको क्रूरतालाई तोड्न कवि हृदयको शब्दकोशबाट जब एक एक शब्द विस्फोट हुन्छ, जब एक एक शब्द विस्फोट हुन्छ। कविताले कविको भाव बोल्छ जब उसको छातीको घाउ बोल्छ, कविताले कविको भाव बोल्छ जब उसको छातीको घाउ बोल्छ। कवि यस्तो हुनु, कवि यस्तो हुनु, पानीमा देखिने चन्द्रमाको छविलाई पनि छुनु। कवि यस्तो हुनु, पानीमा देखिने चन्द्रमाको छविलाई पनि छुनु, ओझलमा परेको बिन्दुलाई पनि देख्नु, ओझलमा परेको बिन्दुलाई पनि देख्नु। नत्र पर्दैन कवि र उसको कविता किन फेरि मानव समाजलाई पर्दैन जरुरी। नत्र पर्दैन कवि र उसको कविता किन फेरि मानव समाजलाई पर्दैन फेरि कविताको जरुरी। मान्छेले बाटो देखाउँछ, मान्छेले बाटो देखाउँछ, कविले गन्तव्य देखाउनुपर्छ। यात्रीले पाइलाहरूलाई पछ्याउँछ, कविले उसको सङ्घर्षका पाइलाहरूलाई पहिल्याउनुपर्छ। कविताले कविको भाव बोल्छ जब उसको आत्मालाई बोल्छ, क्रान्तिको आगोले अशान्तिको रागोले पीडित शोषण दासत्वको विरुद्धमा पहिलो गोली फुट्छ उसको। आमाले बिहान घाममा गुन्द्री सुकाउँदा, आमाले घाममा बिहान गुन्द्री सुकाउँदा गुन्द्री मात्र देख्छ, तर कविले गुन्द्रीमा अडिएको धुलो पनि देख्नुपर्छ। आमाले बिहान घाममा गुन्द्री सुकाउँदा गुन्द्री मात्र देख्छ, तर कविले गुन्द्रीमा अडिएको धुलो पनि देख्नुपर्छ। समाजमा लुकेर बसेको रूढिवादी विचारधारालाई न्यायको कटघरामा उभाउनुपर्छ। समाजमा लुकी बसेको रूढिवादीको विचारधारालाई न्यायको कटघरामा उभाउनुपर्छ। कविताले कविको भाव बोल्छ जब उसको आत्मालाई बोल्छ, क्रान्तिको आगोले अशान्तिको रागोले पीडित शोषण दासत्वको विरुद्धमा पहिलो बोली बोल्छ। विषाक्त समाजको क्रूरतालाई तोड्न कविको हृदय शब्दकोशबाट जब एक एक शब्द विस्फोट हुन्छ। कसैले उसको कपालको केस देख्छ, कसैले उसको कपालको केस देख्छ, कविले कपालभित्र फुलेको एउटा सेतो केस पनि देख्नुपर्छ। कसैले उसको कपालको केस देख्छ, कविले कपालभित्र फुलेको एउटा सेतो कपालको केस पनि देख्नुपर्छ। खेतमा हलीले हलो जोतेको देख्छ, खेतमा हलीले हलो जोतेको देख्छ, कविले अन्नको धन्सारबाट कृषिहरूले सेवा गरेको देख्नुपर्छ। गल्ली बीच सडकमा, गल्ली बीच सडकमा अरूले ठेला गाडी ठेलेको देख्छ, गल्ली बीच सडकमा अरूले ठेला गाडी ठेलेको देख्छ, तर कविले ठेलामा सजिएको परिवारको सुन्दर सपना देख्न सक्नुपर्छ। उसको पसिना र इमान्दारिताको कमाई त्यो तिम्रो कवितामा मुख्य विषयवस्तु भनेर समावेश हुनुपर्छ। उसको पसिना र इमान्दारिताको कमाई त्यो तिम्रो कवितामा समावेश हुनुपर्छ, नत्र पर्दैन उसको कविता फेरि किन मानव समाजलाई पर्दैन जरुरी। कविताले कविको भाव बोल्छ जब उसको आत्मालाई बोल्छ, क्रान्तिको आगोले अशान्तिको रागोले पीडित शोषण दासत्वको विरुद्धमा पहिलो बोली फुट्छ उसको। विषाक्त समाजको क्रूरतालाई तोड्न कवि हृदयको शब्दकोशबाट जब एक एक शब्द विस्फोट हुन्छ। कविताले कविको भाव बोल्छ जब उसको छातीको घाउ बोल्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय सुरेन खालिङ्ग सरलाई। उहाँले अति नै उत्कृष्ट हृदयस्पर्शी मार्मिक कविता हामी माझ प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि उहाँलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ।